लगाइदिन्छु, तिमी लाउँछौ?
लिमिटेडको 2082 पौष 25 गते शुक्रबार हुने गरेको 18औं वार्षिक साधारण सभामा पाल्नुहुने सम्पूर्णलाई स्वागत गर्दै म कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमका सभापतिको आसन ग्रहण गर्नको लागि म यस संस्थाका अध्यक्ष श्री राजु महर्जनज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो वार्षिक साधारण सभाका प्रमुख अतिथि यस दक्षिणकाली नगरपालिका वडा नम्बर 5 का आदरणीय श्री श्यामबहादुर खत्रीज्यूलाई म प्रमुख अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। र आजका प्रमुख अतिथिलाई मालाले स्वागत गर्नलाई म हाम्रो ऋण समितिका सदस्य गङ्गादेवी महर्जनलाई र साथै लेखा समितिका संयोजकलाई म अनुरोध गर्दछु। धन्यवाद। र आजको यो वार्षिक साधारण सभामा प्रमुख अतिथि, सभापतिज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण ज्येष्ठ नागरिक सदस्यज्यूहरू र अन्य सदस्य तथा सम्पूर्ण साथीहरूलाई आजको यो कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनुलाई म यस संस्थाका सञ्चालक श्री राजेन्द्र कुमार डंगोललाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्ष हाम्रो फर्पिङ बचत सहकारीका अध्यक्ष श्री राजु महर्जनज्यू, आज यस हाम्रो फर्पिङ बचतमा निमन्त्रण गरेर पाल्नुभएका प्रमुख अतिथि यसै हाम्रो दक्षिणकाली नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्यामबहादुर खत्रीज्यू, यहाँ उपस्थित विभिन्न हाम्रो ठाउँबाट दक्षिणकाली नगरपालिकाबाट पाल्नुभएका ज्येष्ठ नागरिक महानुभावहरू, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यस संस्थाका लेखा समितिका पदाधिकारीहरू, ऋण समितिका पदाधिकारीहरू, प्रचार प्रसार समितिका पदाधिकारीहरू र हाम्रो कर्मचारी, यस संस्थाका कर्मचारी साथीहरू लगायत सम्पूर्णलाई एकपटक फेरि हाम्रो फर्पिङ बचत तथा ऋण सहकारीको 18औं वार्षिक साधारण सभामा हाम्रो बचत तथा ऋण सहकारीले आमन्त्रण गरेर पाल्नुभएका सम्पूर्णलाई फेरि एकपटक स्वागत गर्दै तपाईँहरूलाई धेरै धन्यवाद दिँदै यो आजको साधारण सभा सभ्य र भव्य होस् भन्ने चाहन्छु। सबैलाई म फर्पिङ बचत तथा ऋण सहकारीको तर्फबाट र म व्यक्तिगत राजेन्द्र कुमार डंगोलको तर्फबाट धेरै धेरै न्यानो अभिवादन टक्र्याउँदै तपाईँ समक्ष यो सानो मन्तव्य राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी, जय सहकारी, जय सहकारी।
फर्पिङ बचत ऋण सहकारी संस्थाका कोषाध्यक्ष हाम्रो एकदम मिलनसार श्री सङ्गीता महर्जनज्यूको अल्पायुमै स्वर्गवास हुनुभएकोमा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारणको लागि म सम्पूर्ण सदस्य तथा अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। 25 गते शुक्रबार 18औं वार्षिक साधारण सभा विधिवत रूपमा उद्घाटन भइसकेको छ र अहिले यहाँ पाल्नुहुने ज्येष्ठ नागरिकहरूलाई मालाले स्वागत गरिदिनु लागि म प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। उहाँहरू आउनुहोला। मोहनलाल बलामी, त्यसै गरी कीर्तिमान बलामी, कीर्तिमान बलामी, कीर्तिमान बलामी, दुर्गामाया बलामी, रत्नमाया महर्जन, हर्षबहादुर महर्जन, उठ्नु होला है, यहाँ नाम आयो भने म उठ्ने होला। रुचिलाल बलामी, बद्री प्रसाद देवकोटा, हामीलाई चिन्न गाह्रो हुन्छ, उठिदिनु होला। बद्री प्रसाद देवकोटा, कृष्ण प्यारी बलामी। यसै गरी यसमध्ये जसले बढी नम्बर ल्याएको हुन्छ छात्र एकजना यस संस्थाका सदस्यका छोरा वा छोरा या छोरा र छोरी एकजनालाई हामीले उहाँलाई नै सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। यो हाम्रो सदस्यभित्रको मात्र, त्यसमध्ये जसले बढी नम्बर ल्याएको हुन्छ छात्र एकजना र दुईजनालाई हामीले सम्मान कार्यक्रम गरिरहेका छौँ। यस वर्ष यस यी उत्तीर्ण हुनेमा अर्पण महर्जन, यदि कोही आउनुभएछ भने आउनुहोला। त्यसै गरी उपासना महर्जन, यदि उहाँहरू हुनुहुन्न उहाँको प्रतिनिधि भए पनि आउनुहोला। हामी प्रत्येक वर्ष यो जुन कार्यक्रम गरिरहेका छौँ ज्येष्ठ नागरिक सम्मान र एसएससी परीक्षामा उत्तीर्ण छात्र र छात्रालाई हामी कन्टिन्यू गरेका छौँ। अहिले हामी यो सम्मान कार्यक्रमसँगै अब हामी यस वर्षको आर्थिक प्रगति प्रतिवेदन, अब 2081-82 को वास्तरात अथवा नाफा नोक्सान हिसाब र 82-83 को अनुमानित बजेट सहित विनियम संशोधन नीति नियमहरू र आर्थिक भावी योजनाहरू, सेवा सुविधाको बारे सम्पूर्ण जानकारीसहित यहाँलाई जानकारीको लागि म यस संस्थाका अध्यक्ष राजु महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उद्घोषक दाई श्री भरत बलामीज्यू, उहाँ यस फर्पिङ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको प्रबन्धक पनि हुनुहुन्छ। आजको यस फर्पिङ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभाका प्रमुख अतिथि श्री श्यामबहादुर खत्रीज्यू, उहाँ दक्षिणकाली वडा नम्बर 5 का वडा अध्यक्ष पनि हुनुहुन्छ र यस फर्पिङ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सदस्य पनि हुनुहुन्छ। त्यसै गरी यस सहकारी संस्था लिमिटेडका आदरणीय सेवा सदस्यज्यूहरू सम्पूर्णमा आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब म यस सहकारी संस्था लिमिटेडको 2081 साउन 1 गतेदेखि 2082 असार 32 सम्मको नाफा नोक्सान र वास्ता हिसाब प्रस्तुत गर्न गइरहेको छु। नाफा नोक्सान हिसाब ब्याज आम्दानी 1,51,73,576, ब्याज खर्चमा 1,46,27,459 रुपियाँ 38 पैसा, खुद ब्याज आम्दानी 5,46,116 रुपियाँ 62 पैसा, अन्य सञ्चालन आम्दानी 32,25,574 रुपियाँ, ब्याङ्क तथा वित्तीय संस्थाबाट प्राप्त ब्याज 3,04,775 रुपियाँ 68 पैसा, कुल सञ्चालन आम्दानी 40,76,466 रुपियाँ 30 पैसा, कर्मचारी खर्च 15,27,645 रुपियाँ, प्रशासनिक खर्च 19,39,086 रुपियाँ 63 पैसा, सेवा शुल्क खर्च 93,773 रुपियाँ 40 पैसा, राज खर्च 1,90,295 रुपियाँ 47 पैसा, सम्भावित नोक्सानी व्यवस्था अघिको सञ्चालन मुनाफा 3,25,665 रुपियाँ 80 पैसा, ऋणमा क्षयकरण व्यवस्था खर्च 17,176, सञ्चालन मुनाफा 3,08,489 रुपियाँ 80 पैसा। अब गत वर्ष हामीले 7,56,824 रुपियाँ 94 पैसा रुपियाँ नाफा कमाउन सफल भएकोमा गत वर्षसम्म 3,08,489 रुपियाँ 80 पैसा भएको छ। नाफामा कमी आएको छ। यो नाफामा कमी आउनुको कारण एक त देशमा मन्दीको असर तपाईँ हामी सबैले थाहा भएकै कुरा हो। अर्को हामीले यो संस्थाबाट ब्याज असुल्न 25 लाख बाँकी छ है। त्यो बाहेक अब हामीले यो संस्थाबाट ऋण लगेर ऋण को सावा ब्याज नआउने सदस्यहरूलाई पटक पटक ताकेता गरेर हामीले पत्रिकामा पनि लिलामीको सूचना निकालेका छौँ। त्यो पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। त्यो कारणले गर्दाखेरि चाहिँ यो नाफामा अलिकति कमी हुन गएको हो। त्यसै गरी यो वासलात सम्पत्ति अन्तर्गत नगद तथा नगद सरहमा 1,07,19,885 रुपियाँ 59 पैसा, ब्याङ्क तथा वित्तीय संस्थामा रहेको मोजदादमा 2,55,07,877 रुपियाँ 64 पैसा, ऋण तथा साबत लगानीमा 10,29,59,409 रुपियाँ, लगानी हिसाबमा 4,27,400 रुपियाँ, चालु कर सम्पत्तिमा 1,32,182 रुपियाँ 11 पैसा। त्यसै गरी सम्पत्ति मेसिनरी तथा उपकरण 1,02,44,515 रुपियाँ 63 पैसा, जुन अन्तर्गत अब यो सहकारीको यो आफ्नै बिल्डिङ पनि पर्छ, जसमा हामीले अहिले कार्यक्रम सञ्चालन गरिराखेका छौँ। त्यसै गरी अमूर्त सम्पत्तिमा 58,478 रुपियाँ 27 पैसा, अन्य सम्पत्तिमा 3,000, यस कुल जम्मा सम्पत्ति 15,52,748 रुपियाँ 24 पैसा। त्यसै गरी दायित्वहरूमा सदस्यहरूबाट बचत तथा निक्षेप दायित्व 11,93,69,087 रुपियाँ 16 पैसा, बाह्य ऋण तथा सापत्तिमा 1,60,74,500 रुपियाँ 47 पैसा, चालु कर दायित्व 17,963 रुपियाँ 89 पैसा, अन्य दायित्व तथा व्यवस्था 4,56,421 रुपियाँ 89 पैसा, स्थगन कर दायित्व 39,836 रुपियाँ 32 पैसा, जम्मा दायित्व 13,59,57,809 रुपियाँ 73 पैसा, सेयर पुँजी 67,02,000, जगेरा कोष हिसाबमा 58,64,542 रुपियाँ 42 पैसा, वैधानिक तथा अन्य कोष हिसाब 15,28,396 रुपियाँ 9 पैसा। यसरी जम्मा पुँजी तथा दायित्व पनि 15,52,748 रुपियाँ 24 पैसा रहेको छ। अब म आर्थिक वर्ष 82-83 को अनुमानित बजेट पेश गर्न गइराखेको छु। तलब तथा भत्तामा 20,60,000, मसलन्दा तथा छपाईमा 10,000, टेलिफोन विद्युत पानीमा 80,000, मर्मत तथा सम्भारमा 9,000, ब्याज खर्चमा 1 करोड 24 लाख, सामाजिक सहयोग खर्चमा 1,20,000, अवलोकन भ्रमणमा 2 लाख, विविध खर्चमा 24,000, लेखा परीक्षण शुल्क 75,000, परिवहन तथा यातायात 4,000, कर्मचारी सञ्चय कोष खर्च 30,000, राजकति खर्च 3,20,000, साधारण सभा खर्च 6,40,000, अतिथि सत्कार 2,10,000, सरसफाइ तथा खर्च भएर जाने 9,000, प्रशासनिक अन्य खर्चमा 50,000, घरभाडा कर खर्च 65,998 र नाफा 7,06,978। त्यसै गरी आम्दानीमा ब्याज प्राप्तमा 1 करोड 45 लाख, ब्याङ्कबाट प्राप्त ब्याजमा 1,30,000, त्यसै गरी विविधमा 30,000, प्रक्रियागत शुल्क 90,000, हर्जना शुल्कमा 8,20,000, प्रवेश शुल्कमा 1,000, नवीकरण शुल्क 1,30,000, माग फारम शुल्क 3,000, घरभाडा 6,29,976। यो हाम्रो फर्पिङ बचत तथा ऋण सहकारी संस्थाको आफ्नै भवनमा चाहिँ अब तपाईँहरूले तल होटेल देख्न सक्नुहुन्छ, अगाडि सुन पसल देख्न सक्नुहुन्छ। यो सबैबाट चाहिँ हामीलाई वार्षिक रूपमा 5 लाखभन्दा पनि बढी घरभाडा प्राप्त हुँदै आएको छ। त्यसै गरी विद्युत पानीमा 37,000, यो चाहिँ अनुमानित बजेट भयो। अनि यो हाम्रो सहकारी संस्थाले आफ्ना सेयर सदस्यहरूलाई चाहिँ विभिन्न सेवा तथा सुविधाहरू दिइराखेको छ।
जस अन्तर्गत चाहिँ 1 नम्बरमा मनमोहन स्मृति सामुदायिक अस्पताल फर्पिङमा ओपिडी टिकट दस्तुरमा 100%, बेड चार्जमा 20%, ल्याब सेवामा 10% र एक्सरे सेवामा 5% छुट। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पासबुक लिएर तल हस्पिटलमा जानुपर्ने हुन्छ है। यो संस्थाले तपाईँलाई पासबुक पैसा राखेको बापत पासबुक दिने गर्छ, त्यो पासबुक चाहिँ तपाईँहरूले लिएर जानुपर्छ। त्यसै गरी हामीले सेयर सदस्यका छोरा तथा छोरीमध्ये एक छात्र तथा छात्रालाई छात्रवृत्ति प्रदान, सेयर सदस्यका छोरा छोरी वा सदस्यमध्ये एसईई परीक्षामा उत्कृष्ट एक छात्र तथा एक छात्रालाई सम्मान प्रदान। यो कार्यक्रम अब हामी गर्न गइराखेका छौँ, अब आउनु भएको छैन है। अघि नै पनि हाम्रो उत्कर्षक मित्रज्यूले चाहिँ नाम लिनु भइसकेको छ, उहाँहरू चाहिँ आइसक्नु भएको छैन। त्यसै गरी अब 70 वर्ष पुगेका सेयर सदस्यले ज्येष्ठ नागरिक सम्मान, यो चाहिँ हामीले विगत 8-10 वर्षदेखि निरन्तरता दिँदै आएका छौँ। महिला सेयर सदस्यले सुत्केरी खर्च बाबत रु 1500 सहयोग प्रदान, अस्पतालमा बेड भर्ना भए बापत उपचार खर्च रु 1500 सहयोग, कुनै रोग सम्बन्धी सामान्य अपरेसन गर्नु परेमा रु 2500 सहयोग, सेयर सदस्यहरूको मृत्यु भएमा रु 6000 काजकीय खर्च सहयोग प्रदान है। अब यो सकेसम्म सदस्यहरू मरोस् भन्ने चाहना कसैको पनि हुँदैन, तर जन्मेपछि मर्नुपर्छ, यो चाहिँ अब तपाईँको ध्रुव सत्य हो है। त्यसै गरी मुटु वा टाउको अपरेसन गर्नु परेमा तथा मृगौला र क्यान्सर बिरामीको लागि रु 10,000 सहयोग प्रदान है। त्यसै गरी अब हाम्रो यस संस्थाबाट चाहिँ अन्य सङ्घ संस्थाहरूले पनि वार्षिक सहयोग गर्दै आइराखेका छौँ। त्यस अन्तर्गत चाहिँ 1 नम्बरमा नेपाल रेडक्रस फर्पिङलाई रु 2500 वार्षिक, त्यसै गरी फर्पिङ नेवा पूजालाई रु 2500 वार्षिक, कार्तिक नाच प्रबन्ध समितिलाई रु 2500, चौथो बजम्याटिस फर्पिङलाई रु 6000, पाँचौँमा फर्पिङ स्थित मनमोहन स्मृति सामुदायिक अस्पताललाई रु 13,000। ये जे जति सेवा सुविधाहरू हामीले सदस्यहरूलाई अन्य सङ्घ संस्थालाई दिइराखेका छौँ त्यसलाई निरन्तरता दिइराख्छौँ है। र अन्यमा चाहिँ अब हामीले यो विनियमहरू संशोधन गर्नुपर्ने छ। विनियमहरूमा पनि अब हामीले संस्था दर्ता गर्दाखेरि र अब अहिले नेपाल सरकार अन्तर्गत यो सहकारी विभागबाट समय सापेक्ष चाहिँ विभिन्न नीति नियमहरू परिवर्तन भइराखेको हुन्छ। ती नीति नियम अनुकूलता संस्थालाई अगाडि बढाउनको लागि विनियम संशोधन गर्नुपर्ने हुन्छ। तसर्थ यस सहकारी संस्थाको नाफा नोक्सानदेखि लिएर यस सेवा तथा सुविधाहरू सम्पूर्ण तपाईँहरूले संस्थाले गरिराखेको ठिक छ, चित्त बुझ्छ भने कृपया ताली बजाइदिनु हुनु है। सकेसम्म संस्थाको उद्देश्य भनेको आफ्नो सदस्यहरूलाई खुसी पार्ने हो है। र यसमा पनि तपाईँहरूको केही सरसल्लाह छ, तपाईँको केही कुराहरू संस्थाले यसो गरोस् भन्ने छ भने तपाईँहरूले हामीलाई यहाँ अहिले भन्दाखेरि पनि हुन्छ। र तपाईँहरूको केही गुनासोहरू केही छ भने त्यो पनि भन्नुहोला, म पछि तपाईँलाई त्यसको उत्तर पक्कै दिन आउनेछु।
सभाको लागि शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि म यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री श्यामबहादुर खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एवं फर्पिङ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू र त्यसै गरी सम्पूर्ण सदस्यज्यूहरू र कार्य समितिका पदाधिकारीज्यूहरू, उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार हुन्छ। र अब आज 18औँ साधारण सभा भयो, हिजो खोले जस्तो लागेको थियो, तर पनि आज 18औँ वर्ष भइसक्यो। तर पनि अब धेरै राम्रो काम गरेर अहिलेसम्म फर्पिङ दक्षिणकाली नगरपालिकाभरि चाहिँ अब यहाँ धेरै सहकारीहरू पुरा आएका छन्। तर यो सहकारीले चाहिँ राम्रो गरेर कहिले चाहिँ बिग्रिया मान्छे नाम आउँछ, कहिले सप्रिया मान्छे नाम आउँछ क्या, सप्रियाले चाहिँ धेरै नाम दिँदैन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ टिमले राम्रो गरेको छ र यहाँहरू सबैलाई म शुभकामना पनि दिन चाहन्छु। किनभने समयमा ऋण लिने, समयमा ब्याज तिर्ने र समयमै चाहिँ काम गर्न सक्यो भने अब सबैलाई सजिलो पनि हुन्छ। त्यसले गर्दाखेरि पनि आज 18औँ साधारण सभा आइपुग्दाखेरि पनि कोही कसैले यो सहकारीको विषयमा कहीँ उनीहरू थाहा सुने पनि छैन। अब म त वास्तवमा धेरै ठाउँ पुग्छु र त्यसले गर्दाखेरि पनि धेरै कुरा चाहिँ अब मैले भनिरहनुभन्दा पनि यो कार्यक्रमले नै अगाडि बताइरहेछ र जहिले पनि अब समयमा खुल्ने, समयमा बन्द हुने र कोही पनि सदस्यहरूलाई चाहिँ चित्त दुखाएको पनि मैले भेटिनँ। किनभने अब म पनि यहाँ अहिले 2-4 लाख मात्रै निक्ली भएको छु, तर के छ भने अब धेरै काममा आइरहने हुँदाखेरि मैले थाहा पाउनु। त्यसले गर्दाखेरि चाहिँ विशेष गरी यो साधारण सभामा ज्येष्ठ नागरिकहरूलाई सम्मान सँगसँगै उहाँहरूको धेरै कुरा सिक्नुपर्ने लिनुपर्ने पनि छ। त्यसै गरी आउँदै गरेका भाइ बहिनीहरूलाई पनि हामीले यो कुरो सिकाएर अघि बढ्नुपर्छ। त्यस कारणले आज मलाई यो संस्थामा बोलाएर यो टिमले प्रमुख अतिथि बनाएर दुई शब्द राख्ने अवसर दिनुभयो, त्यसको लागि म सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दछु र सँगसँगै यो जुन आजको कार्यक्रम सभ्य र भव्य रूपले सफल होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ राख्छु। हस्, नमस्कार।
यसैमा पास हुने उपासना महर्जन या उहाँको प्रतिनिधिलाई म यहाँ अगाडि आइदिन हार्दिक अनुरोध छु। र आज यो जुन उद्घाटन सत्रको खुल्ला सत्र जुन कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेको छ र यस कार्यक्रमलाई सभापतित्वबाट धन्यवाद सहित समापन सहित र आजको यो हामी यो जुन यो नयाँ कार्य समितिको यो वर्ष हाम्रो कार्यकाल समाप्त भइसकेको छ, त्यसको लागि सभापतिज्यूबाट अध्यक्षज्यूबाट यो विघटनको घोषणासहित यहाँलाई धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो 18औं वार्षिक साधारण सभासम्ममा मैले यस संस्थाको नेतृत्व गरेँ हैन। अब संस्थामा चाहिँ अघि नै पनि मैले भनिसकेको छु, अब नेपाल सरकारको नीति नियमअनुसार चाहिँ अब यो हाम्रो यो सम्पूर्ण सञ्चालक समिति, लेखा समिति, सम्पूर्ण समितिहरूको चाहिँ जिम्मेवारी चाहिँ सकिएको छ। अब त्यो कारणले गर्दाखेरि पनि अब हामीले नयाँ समितिहरूलाई चाहिँ यो संस्थाको हस्तान्तरण गर्नुपर्ने हुन्छ। तसर्थ आजको दिनसम्म यस फर्पिङ बचत तथा ऋण सहकारी संस्थालाई माया गर्नुहुने आदरणीय सम्पूर्ण सेयर सदस्यज्यूहरू, त्यसै गरी यस संस्थाका सम्पूर्ण सञ्चालक समितिका सदस्यहरू, लेखा समितिका सदस्यहरू, ऋण समितिका सदस्यहरू, प्रचार प्रसार समितिका सदस्यहरू र संस्थाका कर्मचारीहरू संस्थालाई आजको अवस्थासम्म सफलतापूर्वक ल्याइ पुर्याउनलाई साथ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस संस्थालाई निरन्तरता अगाडि बढाउनको लागि मेरो तर्फबाट तथा अन्य सम्पूर्ण सदस्यहरूको तर्फबाट पनि त्यतिकै नै साथ र सहयोग हुनेछ भन्ने पूर्ण विश्वासका साथ यो समिति अहिले खारेज भएको घोषणा गर्दछु। पुनः यो संस्थाको नयाँ समिति बन्ने प्रक्रिया अब सुरु हुनेछ। कृपया धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यहाँलाई म जानकारी, हामी यो कम्तीमा 4-4 वर्षमा हामीले यो नयाँ कार्य समिति चेन्ज गर्ने गर्छ। यदि अब नयाँ कार्य समिति भएन चाहिँ पुनः स्वयं पहिलाकै कार्यक्रम समिति हुनसक्छ र कहिलेकाहीँ हेरफेर हुनसक्छ। र अहिले लगभग हाम्रो 18 वर्षमा यो वर्ष अब 4 वर्ष पछिको फेरि अब अर्को नयाँ समिति पनि आउन सक्छ। अनि अब यहाँ नयाँ कार्य समितिको यो जुन बन्द सत्रमा म यहाँलाई दुई चरण हुन्छ, एउटा बन्द सत्रमा प्रस्ताव एउटा हुन्छ भने प्रस्तावमा यदि ओके भयो भने हामी अरूतिर जानु परेन, चुनावतिर जानु परेन। त्यस कारण म यहाँलाई हाम्रो प्रस्तावको रूपमा म यहाँ नामहरू यहाँलाई भन्छु, यहाँलाई ठिक छ भने ताली बजाएर स्वागत गरिदिउँला। अहिले नयाँ कार्य समितिमा हामीले शिवराम बलामी जो उहाँ लेखा समितिको संयोजक हुन्छ, उहाँलाई हामीले अध्यक्षको रूपमा प्रस्ताव गरेका छौँ। शिवराम बलामी, यहाँ साथीहरू अगाडि आइदिनु होला, यहाँ सञ्चालक समितिका साथीहरू अगाडि आइदिनु होला। शिवराम बलामी अध्यक्ष। त्यसै गरी दिलीप बलामी उपाध्यक्षमा, उहाँ हाम्रो ऋण समितिको संयोजक हुन्छ, अगाडि 16 वर्ष उहाँहरू। त्यसै गरी राजेन्द्र कुमार डङ्गोल कोषाध्यक्षको रूपमा हामीले प्रस्ताव गरेका छौँ। त्यसै गरी उहाँ पनि सञ्चालक समिति हुन्छ अगाडिकोमा। र अरुण महर्जन उहाँलाई हामी सचिवको रूपमा प्रस्ताव गरेका छौँ। उहाँ पहिला लेखा समितिको सदस्यमा हुनुहुन्थ्यो। त्यसै गरी राजु महर्जन स्वयं अध्यक्ष, उहाँ अहिले सञ्चालक समितिकै सदस्यमा हुनुहुन्छ। त्यसै गरी गङ्गदेवी महर्जन सञ्चालक समितिको सदस्यको रूपमा, गङ्गदेवी महर्जन उहाँ ऋण समितिमा हुनुहुन्थ्यो पहिला। त्यसै गरी किशोर महर्जन उहाँ पनि अहिले सञ्चालक समितिको सदस्यमा हुनुहुन्छ, पहिला उहाँ उपाध्यक्षमा थियो। त्यसै गरी प्रकाश मान कर्मचारी उहाँ पहिला पनि सञ्चालक थियो, अहिले पनि सञ्चालक सदस्यमा हुनुहुन्छ अरुण महर्जन। त्यसै गरी महेन्द्र बलामी पहिला पनि सञ्चालक हुनुहुन्थ्यो, अहिले पनि सञ्चालक समितिको सदस्यमा गङ्गदेवी महर्जन, महेन्द्र बलामी। त्यसै गरी लेखा समितिमा पनि हामीले कृष्ण महर्जनलाई संयोजक बनाएका छौँ भने सदस्यमा तीर्थ महर्जन, यहाँहरू आउनुभएको छ, यता आइदिनु होला। त्यसै गरी तरेबाबु पोडे सदस्यमा, त्यसै गरी ऋण समितिको संयोजकमा सुनिल श्रेष्ठ, अमित महर्जन, रेमान पोडे सदस्यमा र शिक्षा तथा प्रचार प्रसार समितिकोमा म स्वयं भरत बलामी म बसेको छु भने त्यसै गरी महेन्द्र महर्जन र श्यामलाल महर्जन। यहाँलाई यदि यो ठिक छ भने ताली बजाएर स्वागत दिनुहोला। धन्यवाद हाम्रा नयाँ कार्य समितिलाई र उहाँलाई आज यो प्रमुख अतिथिको रूपमा म पुनः फेरि उहाँलाई अतिथिको रूपमै राखेर उहाँलाई माला र टीकाले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो नयाँ नयाँ कार्य समितिको अध्यक्ष हो, उहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना छ। हामी नयाँ त्यसै गरी दिलीप बलामी उपाध्यक्ष, त्यसै गरी राजेन्द्र कुमार डङ्गोल कोषाध्यक्षमा, त्यसै गरी अरुण महर्जन सचिवमा, त्यसै गरी गङ्गादेवी महर्जन सदस्यमा, त्यसै गरी किशोर महर्जन आउनुभएको छैन, त्यसै गरी प्रकाशमान कर्मचारी सदस्यमा, त्यसै गरी महेन्द्र बलामी सदस्यमा र लेखा समितिको संयोजक कृष्ण महर्जन, त्यसै गरी तीर्थ महर्जन सदस्यमा, तरीबाबु पोडे, त्यसै गरी सुनिल श्रेष्ठ ऋण समिति संयोजकमा सुनिल श्रेष्ठ, त्यसै अमित महर्जन, रेमान पोडे, राजु महर्जन त उहाँ हुनुहुन्छ स्वयं छुट्टै छ उहाँ यहाँ आउनुभएको मैले र प्रचार शिक्षा प्रचार प्रसार समितिमा स्वयं भरत बलामी, महेन्द्र महर्जन, श्यामलाल महर्जन सदस्यमा। अब हाम्रो आउने क्रम सकिसकेको छ। यस कार्य समितिलाई शुभकामना मन्तव्य व्यक्त गर्नेलाई म पुनः हाम्रो अतिथिलाई हार्दिक अनुरोध गर्दछु।
18औं साधारण सभाबाट कार्य समिति पनि चेन्ज गर्ने काम गर्नुभयो, त्यसको लागि सहमति साथ गर्नुभएकोमा तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म। र अब जसरी हिजो पुरानोहरूले यथावत काम गर्नुभएको थियो, त्यो जसरी काम गर्नुभएको थियो त्योभन्दा अझ उत्कृष्ट काम गर्नुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। किनभने एउटा संस्था व्यक्तिले चलाएको त होइन, संस्था चलाउनु अलिक गाह्रै हुन्छ र त्यसले गर्दाखेरि पनि त्यसका लागि चाहिँ अब सम्पूर्ण अहिले आज निर्वाचित भएका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई म यहाँ कार्यकाल सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
18औं वार्षिक साधारण सभालाई जुन खुल्ला सत्र र बन्द सत्र पनि सकिसकेको छ। यहाँले यो समयसम्म जुन बसिदिनु भयो, यहाँले जुन हामीलाई फेरि पुनः काम गर्ने मौका दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद दिँदै म आज यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार, ज्वजलपा।